धन्यवाद सरलाई। म आज प्रावि स्तरीय क्विज कन्टेस्ट लिएर उपस्थित भइसकेको छु। उत्तर दिनेले हात उठाएर भनिदिनु होला। प्रश्न नम्बर 1, कति बज्दा घण्टा, मिनेट र सेकेन्ड सुई एउटै लाइन हुन्छ? Right answer.
आइसिटीको कुरा
आइसिटी को पुरा रूप के हुन्छ?
के हो? फेरि भन, आइसिटी कुरा।
आइसिटी को पुरा रूप के हो?
सबैलाई धन्यवाद छ।
सबैलाई धन्यवाद छ। प्रश्न नम्बर 3, ज्वालामुखीको चिन्ह भनेर भएको जिल्ला कुन हो? रङ।
फेरि भनेपछि नातेर भन।
ज्वालामुखीको चिन्ह भएको जिल्ला कुन हो? 6-12। Right answer.
सिद्धान्तले अगाडि भनेको छ। जितन सर, सिद्धान्त।
गणतन्त्र दिवस कहिले मनाइन्छ?
फेरि भन। जेठ 15 उले महेन्द्र रोका।
Right answer.
छिटो।
5000 ग्राम बराबर कति किलोग्राम हुन्छ?
फेरि भन एकचोटि।
5000 ग्राम बराबर कति किलोग्राम हुन्छ?
सिद्धान्त भोलिको लागि
धन्यवाद। कक्षा 3 बाट प्रदीप रोकालाई दिँदै बिदा हुन्छु। हस्त धन्यवाद।
नै सिकेर अर्को दिनबाट यसरी क्विज चलाउनु होला। एकदमै राम्रो पर्फर्मेन्स थियो भाइको। अब त्यसै गरी 6-12 को लागि हामीले अस्ति दिएको जिम्मेवारी ग्रीष्म बोहरालाई अगाडि बोलाउन चाहन्छु।
म आज मावि स्तरीय हाजिर जवाब सञ्चालन गर्न गइरहेको छु। प्रश्न एन्सर भन्दा हात उठाएर भनिदिनु होला। नम्बर 1 यस प्रकार रहेको छ। नेपालमा सबैभन्दा अग्लो स्थानबाट सुरु हुने नदी कुन हो? नदी।
हात उठाएर भन है, लाज नमानेर।
नेपालको त्यो कुन अञ्चल हो जसको बीचको अक्षर निकाल्दा अँध्यारोलाई जनाउँछ? Right answer Rapti.
Dipana, Dipana,
गाईको दुधको प्रोटिन पर्सेन्ट कति हुन्छ? Right answer. कालो हिमाल भनेर नेपालको कुन हिमाललाई चिनिन्छ? Right answer Makalu.
Rohit, Rohit, Rohit.
प्रश्न number 5, open the door into passive voice. Wrong answer. Open the right answer. भोलिको लागि कक्षा 9 टेक्निकल विनिता ओलीलाई जिम्मा दिँदै बिदा हुन्छु। धन्यवाद।
ग्रीष्मलाई एकदमै राम्रो हाजिर जवाब।